हेलो, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा आजको एउटा नयाँ भिडियोमा। अनि अहिले चाहिँ दिउँसोको कति बजे, 1:30 भएछ, 1:30 भइसकेको रहेछ होइन। म चाहिँ कपडा काट्दै थिएँ, यहीँ कपडा काटेँ, एक जोर मात्र कपडा काटेँ होइन। भुइँ त्यति फोहोर भएको छैन किनकि एक जोर मात्र कपडा काटेको छ नि त। 2 बजे छोरी आउँछ, त्यही भएर एकछिनको लागि मैले रोकेँ किनकि आधी घन्टा बाँकी छ, आधी घन्टापछि छोरी आउँछ, छोरी आएपछि मात्रै बाँकी कपडा काट्छु भनेर। अनि यही क्रममा चाहिँ अब म एउटा चिया पनि पकाएर खाइहाल्छु भनेर क्या मैले चाहिँ यहाँ पानी तताउन हालेँ। मेरो घरमा चाहिँ प्राय इलेक्ट्रिक चिजहरू एकदम धेरै छ क्या। यो चौचौ पकाउनको लागि छ, पानी तताउन पनि मिल्छ तर पानी थोरै तात्छ, मतलब यो सानो छ नि त, यसमा 2 प्याकेट चौचौ मजाले पाक्छ अन्डासहित अनि झोलसहित है। यो पनि मेरो श्रीमानले ल्याइदिनु भएको बाहिरबाट। अनि यो चाहिँ पानी तताउनको लागि हो होइन। यो पनि मलाई अस्ति श्रीमानले ल्याइदिनु भएको पानी तताउनको लागि। यसमा चाहिँ पानी तताउनु बाहेक अरू गर्न मिल्दैन किनकि एकचोटि पानी तातेपछि यो निम्छ नि त, जस्तै अहिले निम्यो, यसमा चाहिँ निम्दैन है। यसमा चाहिँ बटन छ क्या, यहाँनिर बटन छ, यतातिर घुमायो भने चाहिँ पानी तातिन्छ, तातेपछि आफै निम्छ। अनि यतातिर घुमाइदियो भने चाहिँ यो कन्टिन्युसली तातिरहन्छ क्या, निम्दैन भन्न खोजेको। अनि अब चाहिँ 1:30 भइसकेको छ नि त, एउटा यसो कफी खाइदिउँ। म चिनी खाँदिनँ, दुध खाँदिनँ, दुध र चिनी मैले बारिरहेको छु अहिले, खाँदिनँ किनकि शरीर चाहिने भन्दा ज्यादै अनहेल्दी भयो क्या। त्यही भएर सादा पानीमा चाहिँ मैले कफी हालेको पग्लिसकेछ। सादा कफी मात्र खान्छु क्या म चाहिँ। बिहान खान्थेँ, आज मैले बिहान खान भ्याएन, त्यही भएर चाहिँ अहिले 1:30 बजी दिउँसोको कफी बनाएँ। अनि मेरो एकदम असरल्ल छ क्या, ग्यास पनि एउटा मात्रै छ किनकि म रुममा बस्छु नि त, घर मैले हेटौँडामा चाहिँ बनाइसकेको चाहिँ छैन, घडेरी लिए पनि घर बनाउन बाँकी छ है। मेरोमा कस्तो राम्रो राम्रो भाँडाहरू छ क्या, मेरो चाहिँ श्रीमानले एउटा मलाई यस्तो ल्याइदिनु भनेपछि चाहिँ ल्याइदिइहाल्नुहुन्छ क्या, त्यही भएर म देखाउँ है। यो पनि अस्ति ल्याइदिनु भएको, मसँग यस्तो राम्रो प्रेसर कुकर चाहिँ बिर्को लगाएको छैन रहेछ, सफा गर्नुपर्ने छ। ल हेर्नु, यो हो मेरो प्रेसर कुकर, यो प्रेसर कुकर हो, यो चाइनिज प्रेसर कुकर हो, बाहिरबाट ल्याइदिनु भएको। दुईवटा साइजमा छ, यो अलिक सानो साइजमा छ अनि यो चाहिँ अलिक ठुलो साइजमा छ। ल हेर्नुहोस् यस्तो छ, बाहिरबाट ल्याएको। मैले भिडियो देखेर, भिडियो देखाइ देखाइ श्रीमानलाई भिडियो देखाइ देखाइ लिन पठाएको क्या। तर होइन अब भन्यो भने तारिफ गरेको जस्तो हुन्छ, तर मेरो श्रीमान चाहिँ अलिक धेरै नै केयर गर्नुहुन्छ। अनि मलाई के के चिज चाहिन्छ, मलाई यो चाहिन्छ भनेपछि ल्याइदिइहाल्नुहुन्छ। कतिवटा चिजहरू मैले नभन्दा पनि बुझेर ल्याइदिनुहुन्छ क्या। यहाँसम्म कि यो राइस कुकर पनि बाहिरबाट ल्याइदिनु भएको, अस्ति दसैँमा आउनुभएको थियो नि त, योभन्दा पनि सानो ल्याइदिनु आँट्नु भएको थियो है। अनि यो चाहिँ कति लिटरको हो, एक लिटरभन्दा बढी चाहिँ होइन होला सायद, सानो छ, सिसाको बिर्को होला कि। यो पनि मेरो हस्बेन्डले ल्याइदिनु भएको है, श्रीमानले। अझै कतिवटा चिज छन्। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा देखाउँछु ल, कस्तो भने अब म त घरमा भ्याएको टाइममा सिलाइ पनि गर्छु नि त। अनि सिलाइ गर्दाखेरि चाहिँ अब ठेगान हुँदैन क्या, कहिले दिउँसो सिलाउनु पर्छ, कहिले राति सिलाउनु पर्छ, कहिले बिहानै सिलाउनु पर्छ नि त, अर्डर अनुसारको हुन्छ। अनि मलाई कस्तो गाह्रो भएको थियो कि यो गर्नलाई, ठ्याक्कै मेसिनको ठ्याक्कै मुनि सियोमा चाहिँ लाइट छैन क्या। यो हो मेरो मेसिन होइन, यो मेसिन चाहिँ अब इलेक्ट्रिक मेसिन भइदिए भए यसमा लाइट हुन्थ्यो होइन, तर यो इलेक्ट्रिक होइन, लाइट थिएन क्या। त्यही भएर पहिला मेरो देवर आउँदाखेरि देवरलाई पठाइदिनु भएको टर्च, यो टर्च चाहिँ मेरो सिलाउनकै लागि हो कि, यसरी बल्यो नि, यहाँ हेर्नु ठ्याक्क सियोमा मात्रै पर्छ, सिलाउन सजिलो हुन्छ भनेर क्या। यस्तो गरी काम गर्नलाई पठाइदिनु भयो, मैले काम गरेँ यसरी पनि, तर यसरी मलाई अलिकति गाह्रो भयो कि, तर पनि मैले भनेको चाहिँ थिएन होइन, मैले भनेको चाहिँ थिएन। यसरी किन गाह्रो भयो भन्दाखेरि लाइट बढी आउने अनि ठ्याक्कै त्यो सेन्टरमा मात्र पर्ने कि, सियोको सेन्टरमा। अनि त्यो सियोको सेन्टर धेरै चम्क्यो नि त, धेरै लाइट भयो नि, अनि आँखा गाह्रो हुने क्या मलाई। अनि त्योभन्दा अलिक फोर्स, मतलब अलिक ठुलो लाइट भएको चाहिँ भइदिए भए हुन्थ्यो, त्यो एकदम लाइट पोइन्ट नगर्ने खालको जस्तो मलाई फिल चाहिँ भइरहेको थियो होइन। अनि अस्ति दसैँमा छुट्टीमा आउनु हुँदाखेरि अनि मेरो हस्बेन्डले फेरि अर्को पनि चिज ल्याइदिनु भएन नि, यो लाइट ल्याइदिनु भयो कि। यो लाइट यति इफेक्टिभ छ होइन, यति धेरै बल्छ। यो सिँगै कोठा, यो एउटा यो ठुलो कोठा छ, यो कोठा पुरै ट्युबलाइट बले जस्तो बल्छ। सँगसँगै यो चाहिँ उहाँले किन ल्याइदिनु भएको भन्दाखेरि यो चाहिँ मेरो सिलाइको लागि ल्याइदिनु भएको अरे क्या, सिलाइ गर्नलाई। किनकि यसले गाह्रो भयो नि त, यसले पनि चल्छ, यसरी बल्छ लाइट, यसले पनि चल्छ, तर यतिमा मात्रै लाइट भएको भएर चाहिँ आँखा दुख्ने कि होइन। त्यसपछि यो लाइट चाहिँ कसरी चल्छ भन्दाखेरि यो म्याग्नेटबाट लाइट हो, यहाँ म्याग्नेट छ क्या है, यस्तो टाँसिन्छ, जहाँ राख्यो टाँसिन्छ यसलाई, हेर्नु, देख्नुभयो। अब यसको लाइट कति ठुलो लाइट बल्छ है, ल यत्रो लाइट बल्छ, यतिले मलाई सिलाउन ठिक्क हुन्छ है। अहिले त उज्यालो छ, त्यही भएर धेरै लाइट देखेन, तर यसलाई बढाउन पनि मिल्छ कि। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, यति यति धेरैसम्म बल्छ क्या। तर यो ठुलो लाइट चाहिँ चाहिँदैन, यो लाइट चाहिँ लाइन गएको बेलामा कोठा पुरै ट्युबलाइट जस्तो उज्यालो बनाउनु छ भने चाहिँ यतिको लाइटले ठिक्क हुन्छ होइन। तर मेरो सिलाउनको लागि चाहिँ यो लाइट एकदम, यतिको लाइट एकदम ठिक्क हुन्छ कि, यतिको लाइट राति। यस्तो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ क्या मेरो श्रीमान। अब मैले तारिफ चाहिँ गरेँ होइन, यो जहाँ पनि अड्काउन मिल्छ होइन न। ल हेर्नु, यो यति सजिलो छ क्या, तारिफ चाहिँ गरेको होइन क्या। ल हेर्नु, जहाँ पनि अडिन्छ है, म्याग्नेट छ नि त, सजिलो छ। त्यही भएर आजको मेरो भ्लग मैले 1:30 बजी स्टार्ट गरेँ होइन। फेरि आज मैले सोचेको थिएन मैले यो सामानहरू देखाउँछु भनेर। ठ्याक्कै त्यहाँ जग ऊ भएको भएर त्यति बेला ठ्याक्कै त्यो जगमा मैले पानी तताइरहेको भएर है, कस्तो सामान देखाएको जस्तो भयो कि, तर मैले खासै सामान देखाउन चाहिँ खोजेको होइन। अनि मेरो हस्बेन्ड मात्र होइन, मेरो देवरहरू पनि एकदमै के भन्ने, एकदम मिल्ने कि, मलाई मेरो आफ्नो भाइ जस्तो लाग्छ कि, आफ्नो भाइले जस्तो केयर गर्नुहुन्छ क्या, यति मिल्नुहुन्छ होइन। अनि जस्तै यो ट्याब मलाई दिनभरि बसेर अल्छी लाग्छ भनेर यो ट्याब, यो अहिले मैले भ्लग हेर्दै थिएँ, यो ट्याब कान्छा देवरले पठाइदिनु भएको। के अरे मोबाइलमा हेर्दा भन्दा ट्याबमा त अलिक ठुलो देखिन्छ नि त, त्यही भएर त्यो हेर्नको लागि क्या, रिल्सहरू हेर्नको लागि अथवा मलाई मनपर्ने युट्युब केही चिज हेर्नको लागि कान्छा देवरले पठाइदिनु भएको। अनि त्यो सँगसँगै अर्को पनि छ। आजको मेरो भ्लग त के अरे देवर अनि श्रीमानहरू, श्रीमानहरू होइन फेरि मार्नुहुन्छ मलाई, देवरहरू अनि श्रीमानमा डेडिकेटेड हुने भयो क्या। अनि यो स्पिकर, डल्लो स्पिकर, यो स्पिकर यति इफेक्टिभ छ होइन, ट्याक्क मैले मोबाइल बजाउँदाखेरि पनि यसमा कनेक्ट गर्छु, अनि यो ट्याबमा केही हेर्दाखेरि पनि ठ्याक्क यसमा कनेक्ट गर्छु क्या। यो चाहिँ मलाई माइला देवरले पठाइदिनु भएको बाहिरबाट। यति सजिलो छ नि, यसमा हेर्दाखेरि पुरा थिएटरमा बसेर हेरे जस्तो फिल आउँछ कि, त्यस्तो राम्रो टोन आउँछ, के अरे आवाज आउँछ। यो ट्याबमा हेर्छु म प्रायः चाहिँ, मोबाइल त मोबाइल यस्तै अगाडि पनि हेरेर हुन्छ नि त, तर सिलाउने बेलामा चाहिँ म मोबाइलमा गीत यहाँ कनेक्ट गरेर त्यो स्पिकरमा गीत बजाएर सुन्छु क्या। अर्को पनि सामान छ। अनि यो भाँडा, यो 3 पिस छ है, यो 2 पिस भयो, अर्को चाहिँ मैले त्यहाँभित्र राखेको छु क्या, 3 पिस भाँडा, त्यो पनि मलाई माइला देवरले ल्याइदिनु भएको। अनि कतिवटा छ कि मलाई कति के के ल्याइदिनु भएको छ नि, देवरहरूले के के पठाइदिनुहुन्छ। अनि त्यसमध्ये एउटा यो पनि हो कि, यस्तो ओरिजिनल हुन त पानासोनिक एकदम ओरिजिनल लाग्छ कि मलाई। मलाई मिक्सर पनि पठाइदिनु भएको छ, मिक्सर पनि यति राम्रो छ कि पानासोनिकको माइला देवरले पठाइदिनु भएको, यस्तो बलियो छ कि। अनि सँगसँगै यो है, यो ड्रायर हो क्या, यो पनि पानासोनिकको हो। यस्तो बलियो छ नि, यति राम्रो छ कि यो ड्रायर। यो पनि मलाई माइला देवरले ल्याइदिनु भएको, पठाइदिनु भएको। अरू पनि थुप्रै चिजहरू के के देखाउँ कि, सबै देवरले र श्रीमानले ल्याइदिनु भएको हो। अब मेरो हस्बेन्डले पठाइदिनु भएको होइन यो बोतल नेपालमा खुब चलेको थियो नि एकताका होइन, तिनवटा साइजको, एउटा साइज दिदीले लिएर गयो। यो श्रीमानले पठाइदिनु भएको, यो चाहिँ छोरीलाई बोर्डिङमा लान सजिलो हुन्छ भनेर। अनि यो पनि श्रीमानले ल्याइदिनु भएको, यो चाहिँ बजारतिर हिँड्दाखेरि, बच्चा लिएर हिँड्दाखेरि पानी बोकेर हिँड्न सजिलो हुन्छ भनेर यो थर्मस टाइपको पानी हाल्ने हो होइन, तातो बस्ने। अनि यो चाहिँ मेरो भाइले ल्याइदिएको, तर यो चाहिँ छोरीले फुट्टै त्यो झारी झारी पुरै टाक्रा टुक्री पारिदियो। अनि यो मलाई मेरो हस्बेन्डले ल्याइदिनु भएको, यो पनि बाहिरबाट। यो चाहिँ कफी मग हो कि, तातो भएर बस्छ यसमा। अनि कति डिग्री छ भनेर आउँछ यहाँ, तर मैले युज नगरे भएर धुलो छ कि। ए ल हेर्नु, यो डिग्री आउँछ, कति तातो छ भनेर देखाउँछ। अनि यो पनि थर्मस हो। ए पानी रहेछ अझै, कति धुलो बसिसकेछ भाइ। यो मैले युज नगरेर धेरै भयो कि, यो पनि बाहिरबाटै ल्याइदिनु भएको।
श्रीमानले। अनि त्यसपछि यहाँ चाहिँ मेरो सामान यति डामाडोल छ कि राख्ने ठाउँै नभएर यो मेकअप बक्स हो। अब यो चाहिँ मलाई अलिकति युज नै भइरहेको छैन, त्यो चाहिँ मेरो श्रीमानलाई रहर लागेर ल्याइदिनु भएको, मैले नभनिकन। कुनै कुनै बेला पार्टी सार्टीमा जाने बेलामा लगाउँला नि त भनेर ल्याइदिनु भयो अरे अस्तिको पटक है। त्यो पनि मेरो हस्बेन्डले ल्याइदिनु भएको। अझ थुप्रै चिज छ कि अब के के म त मैले भनिहालेँ, आजको मेरो भ्लग चाहिँ नि मेरो श्रीमान र मेरो देवरहरूमै डेडिकेटेड हुने भयो है। जस्तै यो मलाई माइला देवरले ल्याइदिनु भएको यो सिरक, अनि यो मेरो हस्बेन्डले लिएर आउनुभएको, अनि यो पनि देवरले पठाइदिनु भएको। ल हेर्नु, अझ कतिवटा के के छ, कति चिज त मैले बिर्सी पनि सकेँ होला हौ। यस्तो मिल्ने हुनुहुन्छ क्या, मतलब यति यति माया गर्नुहुन्छ मलाई देवरहरूले पनि। सबैभन्दा चाहिँ मलाई यो कुकर साह्रै मनपर्छ क्या, मेरो हस्बेन्डले ल्याइदिनु भएको, दुइटा कुकर ल्याइदिनु भएको छ, यस्तो मनपर्छ। के गर्ने, मनपर्छ मनपर्छ भन्दा भन्दै आजको भ्लग त लास्ट लामो भयो। यहाँ मेरो कफी पनि खानुपर्ने। ल अब यो कफी खाएर छोरी लिन दौडिनु पर्ने हुन्छ। त्यसपछि छोरी लिएर आएर त्यसलाई खाजा खाएर सुताइदिन्छु। अनि एकछिनपछि उठेर फेरि आज त्यो नयाँ घर छ, नयाँ घरमा आज पूजा छ कि प्रसाद खान आउनु भनेर अस्ति बोलाउनु आउनुभएको बिहानै। बिहान कति कुहिरो लागिरहेको थियो, धेरै हुस्सो लागिरहेको थियो, त्यति बेला आउनुभएको बोलाउनलाई, त्यहाँ पनि जानुपर्ने छ। अहिले चाहिँ भने कफी खाइहालौँ। खाने भन्दा पिउने क्या, पिउने कस्तो हामीलाई त अब त्यो सानैदेखि बानी के, त्यो मलाई पिउने भन्ने चिज बोल्नै आउँदैन भने पानी पनि खाने नै भन्छु म, चिसो पनि खाने नै भन्छु होइन, कोल्ड ड्रिङ्क्सहरू खाने, खालि खाने मात्रै आउँछ क्या, पिउने भन्ने त मलाई बोल्नै आउँदैन वास्तवमा भनौँ भने। ल अहिलेको लागि यति नै, बाँकी एकछिनपछि भेटौँला है त। अनि अब चाहिँ म हिँडेँ छोरी लिनलाई, किनकि 2 बजिसकेको छ। मैले कफी पनि पिइसकेँ, कफी सकियो, छोरी लिन हिँडेँ, छोरी आइसकेको हुनुपर्छ है। आज मैले देवर र श्रीमानको गिफ्टहरू देखाएरै दिन गयो। यो पनि देखाइदिन्छु, यो ठुलो थर्मस, थर्मस सानो भयो, पानी पुगेन भनेको थिएँ, अनि अस्ति श्रीमान आउँदाखेरि यो ठुलो थर्मस पनि लिएर आइदिनु भयो। अनि सँगसँगै सबैभन्दा ठुलो गिफ्ट जुनबाट मैले अहिले भिडियो बनाइरहेको छु नि, यो मेरो मोबाइल, यो पनि अस्ति श्रीमानले मेरो लागि ल्याइदिनु भएको गिफ्ट। यो मेरो मोबाइल चाहिँ आइफोन 16 प्रो म्याक्स हो। यो पनि अस्ति हस्बेन्ड आउनु हुँदाखेरि मलाई ल्याइदिनु भएको गिफ्ट श्रीमानको तर्फबाट। आजको भ्लग गिफ्टमै सीमित भइरहेछ नि होइन। ल म हिँडेँ अब छोरीलाई लिनलाई, छोरीको गाडी आउने बेला भयो, 2-4 मिनटमा आइपुग्छ होला। अब छोरी आएपछि भेटौँ एकछिनपछि है, एकछिनपछि। आज फेरि मेन मिस्त्री पनि आएको छैन सामान बनाउने ठाउँमा, वीरगन्जतिर जानुपर्ने काम भयो अरे भनेर दुइटा सानो भाइहरू मात्रै आहा। यो भाइहरूले के काम गर्ला कस्तो गर्ला भन्ने टेन्सन पनि भइरहेछ मलाई, किनकि मेन मान्छे नभएपछि अलिकति टेन्सन हुन्छ नि त। सो त्यो टेन्सन पनि छ कि कतै क्याराकुरुक पार्दैला कि भनेर पो टेन्सन छ त। आन्टी प्रसाद खान कति बजे जाने? ए आज प्रसाद खान जान्छ नि त उता, त्यही भएर सोधेँ आन्टीलाई। लु अब अलि पछि भेट्छु छोरी लिएर आएपछि। फाइनली मेरो बच्चा पनि आइसक्यो बोर्डिङबाट। आज के लिएर आयो बेटाले?
चक्लेट।
खै देखाउनु त, किन दिनुभएको?
अझ साथीको बर्थडे हो, त्यही भएर।
साथीले दिनुभएको?
अझ साथीको बर्थडे हो।
अनि साथीलाई के दिनुभयो त बेटाले?
चक्लेट।
बेटालाई पो दिनुभयो त, अनि साथीलाई चाहिँ बेटाले के दियो?
चक्लेट दिनुभएको।
बेटाले पनि दिनुभयो?
अँ।
अब त्यो चक्लेट धेरै खानु हुँदैन भनेर मामुले भनेको होइन र? के हो त्यो?
यो के हो?
के हो त्यो?
यो त
झऱ्यो भने फुट्छ बेटा, नो चलाउनु हुँदैन, यो चक हो। मामुले मामुले नाना काटी काटी गर्नुपर्छ।
यहाँ राख्ने होइन यहाँ। यो त भाँचिहाल्यो।
राख्नु राख्नु, त्यो राख्नु राख्नु।
मामु भाँचिहाल्यो।
भाँचिनु हुँदैन आमै, यो धागो हाल्ने कुरा।
ए भाँच्यो अघि नै।
अँ त्यो फेरि सिधा हुन्छ। ल आउनु नाना, खोल्ली खोल्ली गरौँ। ल ल ल, बाँदर जस्तो छ भाइ मेरो बच्चा त, उफ्रिने बाल्ने यही हो यसको काम, ढुङ्गा खेल्ने माटो खेल्ने। बेटा साँच्चीकै लड्छ भनेको कस्तो नपत्याएको। ल हेर्नु ल।
हिजो लडेको।
ऊ खै कत्रो घाउ भयो?
इ।
ल, कहाँ लडेको हिजो?
हिजो?
अँ।
हिजो त कहाँ लडेको?
कहाँ लडेर गयो भयो?
बाटोमा लडेको।
बाटोमा? ल, आइपुग्यो।
दौडेको त्यो भएर अनि दौडेको म कानमा सुनाउँछु।
दौडेको भएर? बच्चा भएपछि घरमा रौनक चाहिँ हुन्छ, तर मेरो बच्चा त मान्छे मात्र छोरी हो, काम चाहिँ छोराको जस्तै। उपद्रो भयो त केही पनि गर्दैन क्या। हाम फाल्ने, दौडिने, लड्ने, यसको कामै यही हो। साइकल चलाउने अनि लड्ने, होइन?
सानो चक्लेट।
सानो चक्लेट कि सानो साइकल?
बुढो।
बेटाको कतिवटा साइकल छ?
दुईवटा।
दुईवटा। कस्तो कस्तो छ?
राम्रो राम्रो हो।
ल, अब एकछिनपछि भेट्छु। अब यसलाई खाजासाजा दिनु पर्यो। अब प्रसाद खान जाने बेलामा भेट हुन्छ होला एकैचोटि, किनकि म बिजी हुन्छु। हजुर।
अझ रिवान्सको बर्थडे हो अनि चक्लेट दिनुभएको।
यो रिवान्सले दिएको हो?
हँ?
हो?
आज साथीको बर्थडे।
होइन, यो रिवान्स साथीले दिनुभएको कि अरूले?
रिवान्सले दिनुभएको, आज रिवान्सको बर्थडे हो।
ए, रिवान्सको बर्थडे अनि रिवान्सले दिनुभएको चक्लेट? हाँस उठ्छ मलाई मेरो बच्चा देखेर।
मेरो माया दिदीले कपाल कस्तो राम्रो बनाएको।
कसले?
माया दिदीले।
को हो माया दिदी भने?
स्कुलको माया दिदी।
स्कुलमा माया दिदी हुनुहुन्छ? ला, मलाई थाहा थिएन स्कुलमा माया दिदी छ भनेर। कपाल बनाइदिनुहुन्छ माया दिदीले?
राम्रो बनाउनुहुन्छ।
मलाई थाहा थिएन, आज म पहिलोपटक सुन्दैछु माया दिदी भनेर।
लड्यो।
हो, ल नाना फेरौँ ल। ल, अब एकछिनपछि भेट्छु।
अब वान हुप्पी गर्छु।
भरे पूजामा भेट हुन्छ भनेर त मैले भनेँ होइन, तर भरे पूजाको भिडियो चाहिँ म यसमा जोड्न नसक्ने भएँ भिडियो बनाउँदै जाँदाखेरि। आज चाहिँ मेरो भिडियो धेरै नै लामो भइसकेको छ। अब यो यति लामोमा अझै म अरू लामो जोड्न सक्दिनँ, धेरै नै लामो हुन्छ, हेर्न नमजा हुन्छ नि त। त्यही भएर आज पहिलोपटक होला, होइन दोस्रो पटक, अस्ति पनि मैले एउटा बनाएको थिएँ। जे होस्, आज एकै दिनको भ्लग चाहिँ मैले दुईवटा पार्टमा बनाउने भएँ। आधा दिन यो पार्टमा तपाईँहरूले हेर्नुभयो, अबको बाँकीको आधा दिन चाहिँ भोलिको अर्को पार्टमा हेर्नुहुनेछ है त। हुन्छ, आजको लागि म यो भिडियो यहीँ नै टुङ्ग्याउँछु। भिडियोलाई हेरिदिनु भयो, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरेर मलाई सहयोग पनि गरिदिनु होला। बाँकी कुरा हुनेछ भोलिको भिडियोमा, अर्थात् आजको बाँकी पार्ट देख्नुहुनेछ भोलिको भिडियोमा। तबसम्मको लागि म चाहिँ छुट्टिन्छु। टाटा, बाई बाई, भोलि भेटौँला।